अभिषिक्त जन हटाइनेछन् र तिनीसँग केही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झैँ आउनेछ, लडाईँ अन्तसम्म रहनेछ र उजाड अवस्थाको आदेश जारी भएको छ। अब अन्तिम, धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। साथको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त्य खन्याइने छैन। निन्द्रा गयो गयो। अब यो वचनमा चाहिँ दानियल भन्ने एकजना यहुदी व्यक्ति थिए र यी दानियल चाहिँ बेबिलोनमा, अहिलेको इराकको जमिनहरूमा पर्छ, तत्कालीन बेबिलोन जुन चाहिँ बेबिलोन थियो, बेबिलोनको यो के अरे मा चाहिँ यिनी दास भएर गएका थिए है। यरुसलेम इजरायल राष्ट्र चाहिँ हारेका थिए। तपाईँले जति पनि बाइबल बुझ्नु र संसारको अन्त्य सुरु सबै कुरो बुझ्नको निम्ति इजरायलको इतिहास, इजरायलको भूगोल, इजरायलको धर्म, इजरायलको विश्वास, इजरायलको स्थापना, विनाश, यो सबै कुरो जानेको हुनु अति नै जरुरी छ। इजरायल चाहिँ एउटा घडी जस्तो जसले दुनियाँलाई सङ्केत दिँदछ। त्यसकारण इजरायल बडा महत्त्वपूर्ण। यदि बाइबल बुझ्नु भने इजरायल बुझेको हुनुपर्छ है। बिना इजरायल, किनकि सारा बाइबल इजरायल राष्ट्र, इजरायलको धर्म, संस्कृति, जाति, उनीहरूको विश्वास, उनीहरूको सबैसँग रिलेटेड 66वटा पुस्तक नै यहुदीसँग सम्बन्धित छ। त्यस कारणले गर्दा इजरायलको कुराहरू हामीलाई जान्नु जरुरी छ। इजरायल राष्ट्रमा अब म तपाईँलाई सबै कुरो भन्दै थिएँ, इजरायलीहरू चाहिँ याकुबको 12 जना छोराहरूबाट बनिएको जातिहरू हो कि होइन, अहिले जो इजरायलको जमिनमा छ। अनि त्यो इजरायल राष्ट्र चाहिँ जीवनमा धेरैचोटि उतार चढाव भइरह्यो, कहिले नाश हुने, अर्काको देशमा अधीनमा पर्ने है, फेरि परमेश्वरले फर्काएर ल्याउने, फेरि पनि हार्ने, अर्कोपट्टि जाने, यस्तो क्रमहरू इजरायलमा पुरा चलिरहेको थियो, हो कि होइन। अनि इजरायल राष्ट्र दुई भागमा विभाजन भएको छ। तपाईँको 721 बिसीमा, के अरे तपाईँको 721 बिसीमा होइन, सोलोमनको मृत्यु, सोलोमन पछाडि, सोलोमन जो दाउदको राजा छोरा सोलोमन थियो, सोलोमनको शासन पछाडि चाहिँ इजरायल राष्ट्र दुई भागमा विभाजन भएको छ, उत्तर र दक्षिणको भागमा। अब समाप्त सम्पूर्ण कुरा म भन्दै, त्यहाँनिर यारोबाम र रहबाम भन्ने दुईजना राजाहरू निस्केको छ। अनि के अरे यारोबामले अलग राज्य अनि रहबामले अलग राज्य त्यहाँ गरेको। त्यसरी नै दुईटा राज्य आफ्नो गतिमा जाँदै थिए, जाँदै थिए, जाँदै थियो, चलिरहेको थियो। अनि 721 BC, BC भनेको बिफोर क्राइस्ट है, बिफोर क्राइस्टमा चाहिँ इजरायललाई, माथिल्लो इजरायललाई चाहिँ खत्तम गरिदिएको छ। जहाँ यरुसलेमको मन्दिर थियो त्यसलाई चाहिँ खत्तम गरेको थिएन। माथिल्लो तहको जहाँ 10वटा कुलको इजरायलीहरू बस्थ्यो, दुईवटा कुल तलतिर बसे, 10वटा कुल माथितिर बसे। अनि 10वटा कुलमा जो थियो तिनीहरूलाई चाहिँ 721मा असुरहरूले, बाइबलमा लेखेको असुरहरूले खत्तम गरिदिएको छ 721 BC है। अब पछाडि त्यसरी नै तल्लो यहुदाको कुल र बेन्जामिनको कुलले यहुदा राष्ट्र बनिएको थियो, जहाँ चाहिँ यरुसलेमको मन्दिर छ, यरुसलेम छ अहिले पनि। त्यो ठाउँमा उनीहरूले शासन गर्दा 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 तपाईँको 578 BC मा, बिफोर क्राइस्ट है, बिफोर क्राइस्ट 500, अब त्यो लेख्दिनँ है, 578 BC मा तपाईँको बेबिलोनको राजा नबुकदनेसरले है, नबुकदनेसरले, तपाईँले याद गर्नु, वचन कसरी अध्ययन गर्ने भन्दा मलाई कुनै नोट्स छैन मेरो, बुझ्नुभयो? सारा भर्स मलाई यहाँ थाहा छ, सारा टपिक मलाई यहाँ थाहा छ, सारा तपाईँको रेभेलेसन, प्रकाशन, बाइबलको भर्स, एभ्रिथिङ तपाईँको लास्ट एन्डसम्म पनि मलाई एकपल्ट कुनै मलाई यो के अरे यसको डायरीको खाँचो पर्दैन, न त मेरोमा नोट्स छ न त डायरी नै, सबै कुरो परमेश्वरले यहाँभित्र मलाई दिनुभयो। त्यस कारणले गर्दा तपाईँलाई पनि म एन्करेज गर्न चाहन्छु, जसले नोटबुकमा वचनलाई प्रिपेयर गर्छ उसले सिकेको वचन जिन्दगीभर नोटबुकमै रहन्छ। त्यस कारण आफ्नो जीवनमा कहिले शक्ति आउँदैन, परमेश्वरको वचन भित्र आउनुपर्छ, हो कि होइन? त्यस कारणले गर्दा तपाईँको जीवनमा शक्ति आउँदछ। त्यस कारणले गर्दा नोटबुक मलाई कसैले नोटबुक माग्यो भने मेरोमा एउटै पनि नोटबुकमा नोट गरेको छैन, सबै कुरो नोट यहाँनिर छ, दिलमा र दिमागमा परमेश्वरले हालिदिनु भयो। अनि अब यो कुरो तपाईँलाई मैले भन्दैछु, तपाईँको नबुकदनेसर राजाले आक्रमण गरेर यरुसलेमको मन्दिरलाई भत्काइदिए, हो कि होइन?
यरूशलेमको मन्दिर कसले बनाएको थिए? अब आजको कुरा यस्तो हुन्छ नि, आशिषको कुरा पनि यहाँ पुरा तपाईँले जानकारी। सलोमनले बनाएको थिए होइन, त्यो मन्दिर भत्कायो, पर्खालहरू भत्कायो, हो कि होइन? त्यसपछि उनीहरूलाई जितेर चाहिँ केही व्यक्तिहरूलाई दास बनाएर बेबिलोनमा लग्यो। बेबिलोनको मानिसहरू त्यति बेला मूर्ति पुज्ने मानिसहरू थिएन, हो कि होइन? मूर्ति पुज्ने, त्यति बेला मूर्तिहरू बनाउनु लाग्छ छैन, तपाईँले देख्नुहुन्छ। त्यहाँ लगेपछि नबूकदनेसर राजाले लगेर गएपछि यिनी यो दानियल भन्ने व्यक्ति जो अहिले हामीले पढ्यो, यिनी यहुदी थिए र यिनी राजदरबारमा काम गर्ने व्यक्ति थिए, हो कि होइन? अनि यो व्यक्ति अति नै चिन्तित थिए र उसले दिनमा 3 चोटि प्रार्थना गर्थ्यो र परमेश्वरसँग भन्थ्यो, परमेश्वर मेरो देश आज विध्वंस गरिएको छ, हामी तपाईँको जातिहरू इजरायली जाति अब्राहमको सन्तान हामी आज लथालिङ्गै छौँ। उसलाई रात दिन पिर हुन्थ्यो, मन्दिर भत्कायो, देश अब लगिदियो अर्काले भन्ने विषयमा ऊ चिन्तित थियो र प्रार्थना गर्थ्यो। प्रार्थना गर्दै थियो, गर्दै थियो, गर्दै थियो। एक दिन स्वर्गबाट गाब्रिएल दूत आउँदछ। अहिले हामीले पढ्यौँ नि, गाब्रिएल दूत आइकन गाब्रिएल दूतले भन्दछ, दानियल, आज म तिम्रो समझ खोलिदिनका निम्ति म आएको छु। र परमेश्वरले एउटा सन्देश गाब्रिएललाई पठाउनु हुँदछ र त्यो सन्देश चाहिँ अचम्मको सन्देश थियो। दानियलले प्रार्थना गरेको सन्देश अनुसारको पनि थियो, तर लगभग लगभग जुन कुरो गाब्रिएलले दानियललाई यो कुरो वचन भने नि, दानियल खुदैले पनि बुझेन। कुरा बुझ्नुभयो? यसलाई बुझ्नु बहुत वर्ष लाग्यो मान्छेको जीवनमा। अहिले पनि हाम्रो नेपाली क्रिस्चियनहरूमध्ये कुरो बुझेको पनि छैन धेरैजनाले, हो कि होइन? कन्फ्युज भएर आज अब सैकडौँ समयहरू व्यतीत भएर आए। आज यो भनेको कुराहरू अहिलेसम्म 2500 वर्ष पुरा भइसक्यो। 2500 वर्ष पुरा भइसकेको दानियललाई यो भनेको कुरा अहिलेको वर्तमान समयमा। तर अहिले पनि मानिसहरूले त्यति खुटाउनु नसकेको कुराहरू स्थिति देखिन्छ, स्पेसली हाम्रो नेपाली चर्चहरूमा। बरोबर, हिन्दी चर्च पनि त्यही, मैले सबै हेरिराखेको हुन्छु, त्यहाँ पनि कुरा त्यही नै छ। यो कुराहरू कति कुरा मान्छेले ध्यान दिइरहेको छैन, कुरा बुझ्नुभयो? किनकि शैतानले अन्धकारमा राख्न चाहन्छ मान्छेलाई। त्यस कारणले गर्दाखेरि अब यो त्यति बेला दानियललाई भने र दानियलले त्यो कुराहरू लेखेको छ है। अब यहाँ परमेश्वरले यो संसारको निम्ति चाहिँ 70 हप्ताको समय दिनुभयो। त्यस कारणले गर्दा यो टपिकलाई दानियलको 70 हप्ता पनि भनिन्छ। के भनिन्छ? दानियलको 70 हप्ता। 70 हप्ताको समय चाहिँ परमेश्वरले संसारको निम्ति दिनुहुन्छ। 70 हप्ता भनिकन भनिन्छ, 70 विक्स अफ दानियल पनि भनेर भनिन्छ। 70 हप्ता दिँदछ। अब यो 70 हप्ता भनेको के भन्ने कुरालाई आज धेरै सैकडौँ वर्षहरू बितेर गए, समय बितेर। 70 हप्ता भनेको चाहिँ एक हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छ। 7 दिन हुन्छ भने कति दिन? 70 हप्ता भनेको कति दिन मात्रै रहेछ? इन्टु 7 गर्दाखेरि कति हुन्छ? 490 दिन मात्रै हुँदो रहेछ। 490 दिन मात्रै। संसारलाई यो कहिले दिनु भएको, कहिले भनेको भन्दा के अरे 578 बिसीतिर हो। 570 यीशु जन्मिनुभन्दा 578 वर्ष अगाडि नै दुनियाँको निम्ति परमेश्वरले दिनुभएको समय यो भने नै 490 दिन मात्रै रहेछ, 70 विक्स मात्रै रहेछ। कुरा बुझ्नुभयो? अब यसको हिसाब हामीले हेर्नुपर्ने हुन्छ। यो 70 विक्स दिए। अब त्यति बेला दानियललाई भने, दानियल त के बुझे, अब यो लेखिदिए, तर पछाडि पछाडि यसको प्रकाशनहरू निस्किँदै आयो। अब यति दिनु भएको रहेछ। अब यहाँनिर तपाईँले दानियल 9 को तपाईँले 24-25 मा तपाईँले हेर्नुभयो भनेदेखिलाई, 24-25 मा तपाईँले हेर्नुभयो भनेदेखिलाई 70 हप्ता दिएपछि अब यहाँनिर भन्छ यो 70 हप्तालाई 3 भागमा विभाजन गरिएको छ। 3 भागमा विभाजन के भनेको छ त्यहाँ भन्दाखेरि चाहिँ एक भागमा 7 सातहरू, 7 सातहरू। अब यहाँनिर बुझ्नु गाह्रो पर्छ है तपाईँलाई, त्यस कारण रेकर्डिङ भइरहेको छ, यो तपाईँले सजिलै बुझ्न सक्नुहुन्न। मैले कति मिहिनेत गरेँ हिसाब गरेको, अब तपाईँले गणितमा पुरै फेल खाएर आउने व्यक्तिहरू मात्रै हुनुहुन्छ होला यहाँनिर है। तर पछाडि तपाईँले घरमा गएर तपाईँले के हदसम्म तपाईँले सिकिराख्नु, किनकि भन्नु जरुरी छ, कुनै न कुनै दिन तपाईँले यस्ता सिक्नुहुन्छ। अहिले बोरिङ हुन्छ, तर पछाडि अहिले भरे भोलितिर अब तपाईँको इन्ट्रेस्टिङ हुँदै जान्छ सब्जेक्ट विषयवस्तुहरू, खतरनाक खतरनाक हुँदै जान्छ यसको हिसाब। अहिले अब तपाईँले झुल्दै भए पनि, आफैले झापट हान्दै भए पनि, तपाईँले यहाँनिर हेर्नुहोस्, यहाँ ठोक्दै भए पनि है, मैले अब तपाईँले बुझ्नुहुन्छ मैले के दिनमा गणितलाई मैले च्यातेर फ्याँकेको छु भन्ने हुन्छ क्या। 7 सातहरू, 7 7 7 सातहरू, 7 सातहरू भनेको चाहिँ 7 सातहरू है। अर्को 62 सातहरू, एकचोटि नम्बरै लेख्छु ल, मलाई खोइ नम्बरै लेख्छु, नम्बर लेख्यो भने तपाईँको सजिलो पर्छ। 7 सातहरू, 62 सातहरू र 3 नम्बरमा तपाईँको 1 7 1 7 भनेर भनेको छ। यो 3 भागमा विभाजन भयो। 7 62 र 1 गर्दाखेरि चाहिँ 70 हप्ता हुन्छ। के हुन्छ?
70 हप्ता, यो तीन भागमा विभाजन गरेको छ। अब यो तीन भागको मैले आफ्नो किताबमा तपाईँ पुरा एक्सप्लेन गरेको छु, त्यो किताब अहिले आएको छैन। अब अहिले म तपाईँलाई सर्टकटमा मात्रै भनिरहेको छु तपाईँलाई। यति हप्ता रहेछ है। अब 70 हप्ता भनेको चाहिँ 490 दिन रहेछ। 490 दिन दुनियाँलाई दिए। अब 490 दिन वास्तवमा बाइबलमा के अरे हप्तालाई चाहिँ हिब्रूमा है, हिब्रूमा तपाईँले हप्तालाई चाहिँ तपाईँको साबुवा भनेको छ। के भनेको छ? साबुवा है। यो साबुवा शब्द प्रयोग गरेको छ हिब्रूमा। यो साबुवा भनेको चाहिँ तपाईँको हप्ता दिन पनि हुन्छ, हप्ता पनि, वर्ष पनि हुन्छ, हप्ता पनि हुन्छ, वर्ष पनि हुन्छ। कुरा बुझ्नुभयो? वर्ष पनि भन्नुको मतलब गन्ती 14:34 पदमा तपाईँले नोट डाउन गरेर राख्दा हुन्छ। गन्ती 14:34 पद अनुसार यो 490 दिन नभएर 490 वर्ष रहेछ। के रहेछ? 490 वर्षको समय दिएको रहेछ। दिनलाई हामीले समयमा हामीले बाइबल अनुसार साबुवाको मिनिङ अनुसार भनेदेखिलाई चाहिँ तपाईँको यो वर्षमा कन्भर्ट गरिएको रहेछ। सुत्दै गर्नु, सुत्दै गर्नु, सुत्दै गर्नु। आजदेखि बहुत चार्ज हुन्छ तपाईँ, निधाको कुराको चार्ज हुन्छ यहाँनिर, बुझ्नुभयो? अघिसम्म लाई लाई हा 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 गर्नुभयो, कुरा बुझ्नुभयो? अनि के अरे त्यो छ धेरैचोटि है, एकजना शैतान खुट्टामुनि नाचेको देख्नुभयो होला नि, शैतान खुट्टामुनि एउटा व्यक्ति नाचेको देख्नुभयो? हुन त नाच्नु नराम्रो भनेको नाचेको ठिकै छ, तर शैतान खुट्टामुनि भनेर भन्दा चाहिँ सम्झेको हुन्छ यो मुनि छ भनेर, होइन? होइन, शैतान खुट्टामुनि चाहिँ कति बेला हुन्छ तपाईँलाई थाहा छ? जब तपाईँले व्यभिचार गर्नु छोड्नुहुन्छ तब त्यति बेला शैतान खुट्टामुनि हुन्छ। कुरा बुझ्नुभयो? जब तपाईँले ढाँट्नु छोड्नुहुन्छ शैतान त्यति बेला खुट्टामुनि हुन्छ। मैले खुट्टा मुनि, ए खुट्टा मुनि भनेपछि कहिले शैतान खुट्टा मुनि हुनेवाला छैन। शैतान खुट्टा मुनि त्यति बेला हुन्छ जब चोर्नु तपाईँले छोड्नुहुन्छ, तब शैतान खुट्टा मुनि हो। ढाँट्नु छोड्नुहुन्छ, व्यभिचार छोड्नुहुन्छ, तब शैतान खुट्टा हो। पसिना काट्दै खुट्टा मुनि भन्दा पनि शैतान पनि सँगसँगै छेउमा ह ह ह मजा आयो, मजा आयो, मजा आयो भनेर शैतानले भनिरहेको हुन्छ। भयो, हामीले बुझ्नुपर्छ तरिका क्या, घुमाएर बुझ्नुपर्ने हुन्छ यहाँनिर है। कडी के छ भन्ने कुरा। शैतान खुट्टा पनि नाचेर कहिले हुँदैन नि। नाच्नुको विरोध गरेको होइन है, हामी चर्चमा नाच्छौँ नि कुरा, नाच्नुपर्छ सबै कुरा, हरेक कुरोको समय छ मैले भने। तर हाम्रो विचार चाहिँ के छ, बुझाइ चाहिँ के छ भन्ने कुरा मात्रै नि। बुझाइ चाहिँ शैतान खुट्टा मुनि चाहिँ नाचेर गाएर कहिले पनि हुन सक्दैन है। शैतानलाई केही फरक पर्दैन, बरु उहीसँग अदृश्यमा त्यसले पनि रोइरहेको हुन्छ, खुट्टा मुनि है है खुट्टा मुनि भन्दै रोइदिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ होसियारै हुनुपर्ने हुन्छ। साबु अब तपाईँको एक त्यो अब 490 वर्ष रहेछ, तीन भागमा विभाजन गरेको रहेछ। अनि यसरी रहेछ। अनि तीन भागमा सात सातहरू भनेको चाहिँ तपाईँको सात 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 कति? 49 वर्ष, 49 वर्ष रहेछ है। 62 भनेको चाहिँ तपाईँको इन्टु 7 हुन्छ, हो कि होइन? इन्टु 7 7 2 14, 14 होइन, 14को 4 है 1 भयो, 742, 43, 43,
4, 3, 4.
434 वर्ष रहेछ, हो कि होइन? 7 1 7, अब यो चाहिँ इन्टु 7 नै हुन्छ है, सबै 7 गर्दाखेरि कति हो? 7 नै हुन्छ, हो कि होइन? 0 7 नै हुन्छ, 7 वर्ष गर्दाखेरि चाहिँ जम्मा आयो कि होइन तपाईँको के अरे 70, अनि यहाँनिर गऱ्यो भने 490 वर्ष तपाईँको हुन्छ यसरी। अब हिसाब। त्यही कारण बाइबल चाहिँ तपाईँको धर्मसँग सम्बन्धित छैन, गणित छ यहाँ। धर्म क्रिस्चियनिटी एउटा धर्म होइन, त्यसै कारण भनेको पुरा यहाँ बुझाइ। मेरो एउटा भनाइ छ, क्रिस्चियनिटी चाहिँ हाम्रो धार्मिकता चाहिँ के अरे पुजाइमा होइन, क्रिस्चियनिटी चाहिँ पुजाइ बुझाइमा हो भन्दै मैले मेरो एउटा भनाइ छ, आजदेखि एउटा बुझेर जानुहोस्। क्रिस्चियनिटी पुजाइमा होइन। अरू धर्मको मानिसहरू चाहिँ भगवान्लाई पुजेर धूप बालेर कुटेर आफूलाई पुजेर चाहिँ उनीहरूको धार्मिकता दर्शाउने गर्छ। हाम्रो क्रिस्चियनको हामी धूप बाल्दैनौँ, भित्ता पोस्टर पनि राख्दैनौँ। त्यसकारण हाम्रो धार्मिकता चाहिँ बुझाइले आउँछ है, बुझाइले आउँछ, होइन? त्यसकारण पुजाइमा येशू प्रसन्न रहनुहुन्न, बुझाइले है, पुजाइले जीवन परिवर्तन हुँदैन, बुझाइले जीवन परिवर्तन हुन्छ। त्यस कारणले गर्दा बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा क्रिस्चियनिटी चाहिँ पुजाइमा होइन, बुझाइमा छ, मैले तपाईँलाई भन्दै थिएँ। त्यस कारणले गर्दा बाइबलको वचनले पटक पटक समझशक्ति हुनेले बुझोस्, बुद्धिमत्ता यसैमा छ भनिकन बार बार भनिएको छ। बुद्धिमत्ता यसैमा छ, समझ हुनेले बुझोस्, या प्रकाशित वाक्यमा 13 अध्यायमा लेखिएको छ। यो छ है 490। अब यसमा जग्गा अझै ठुलो अर्को पनि भए चाहिँ राम्रो हुने थियो है। अब यो छ। अब यसरी बुझाइन भने त बदनाम त म पो हुने रहेछ त, कहाँ हुन्छ तातो खाउँ जली बरौ नगर्ने। ल सिक्दै जान्छु। अब 490 दिनलाई वर्षमा हामीले कन्भर्ट गरेको छौँ। अब यो 490 दिन जो संसारको मान्छेलाई परमेश्वरले दिनुभयो, अब यो 490 दिन कहिलेदेखि सुरु भयो बुझ्नु परेन, बुझ्नु पर्यो नि त। कहिलेदेखि सुरु भयो भन्ने कुरोमा बुझ्दाखेरि चाहिँ यहाँनिर अहिले 25लाई के अरे हामीले निकाल्नेछौँ। 25लाई 9को 25लाई है, 25लाई तपाईँले हेर्नुभयो भनेदेखिलाई 9को 25 हामीले 9को 25लाई हामीले हेऱ्यो भने यहाँ छ। ए यो जानु बुझ्यो, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्ने आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नइन्जेलसम्म 762 सातहरू हुनेछ। भनेपछि चाहिँ यो जुन हप्ता संसारलाई परमेश्वर दिनुहुँदैछ, कहिलेदेखि पृथ्वीमा त्यो टाइम लागू हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको दासले भन्दछ, जनले भन्दछ स्वर्गबाटको, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्ने आदेश जारी भएपछि भन्ने कुरो वचनमा भनेको छ है। भनेपछि चाहिँ दानियलले आफ्नो देशको मन्दिर र पर्खाल भत्काएको कुरालाई फेरि पुनर्निर्माणको लागि प्रार्थना गरेका थिए, हो कि होइन? थिए। कुरा बुझ्नुभयो? थिए, पुनर्निर्माणको लागि प्रार्थना गरेको थिए। अब त्यो पुनर्निर्माणको प्रार्थनाको उत्तर स्वरूप भन्दैछ त्यो यरूशलेमको मन्दिर र पर्खाल फेरि पनि पुनर्स्थापना हुन्छ। अनि जब पुनर्स्थापना गर्ने कसैले आदेश दिन्छ त्यही दिनदेखि चाहिँ यो लागू हुन्छ यो 70 हप्ता भनेर भन्नु चाहेको रहेछ वचनले, हैन? भनेपछि त्यो आदेश चाहिँ कहिले जारी भयो हामी हिस्ट्री पत्ता लगाउनु भयो। हिस्ट्रीमा छ नि त यो कुरा, हो कि इजरायलको हिस्ट्री, त्यो हिस्ट्रीमा अनुसार चाहिँ त्यो निर्माण गर्ने आदेश कसले दिएको थियो र कहिले दिएको थियो भन्दा नहेम्याको च्याप्टर तपाईँले पढ्नु होला, लेखिराख्नु। नहेम्या पढ्नु होला, 1 अध्याय 2 अध्याय अथवा नहेम्या डल्लै तपाईँले पढ्नुभयो भनेदेखिलाई नहेम्या भन्ने त्यहाँनिर व्यक्ति छ है। नहेम्याले अर्थशास्त्र भन्ने राजाले चाहिँ त्यो यरूशलेमको मन्दिर पर्खाल बनाउने आदेश दिएको रहेछ। त्यो आदेश चाहिँ कहिले दिएको रहेछ भन्दाखेरि चाहिँ 444 BC मा, बिफोर क्राइस्ट, येशू ख्रीष्ट जन्मिनुभन्दा 444 BC मा चाहिँ त्यो कुरो दिएको रहेछ। कुरा बुझ्नुभयो? 444 BC मा दिएको रहेछ। भनेपछि चाहिँ 444 BC देखि यो दानिएलको 70 हप्ता पृथ्वीमा लागू भयो। कुरा बुझ्नुभयो? कुरा बुझ्नु हुँदै हुन्छ हो, लागू भयो। अनि लागू भएर चाहिँ यहाँनिर वचनमा 25 मा फेरि पनि भन्दछ, के भन्दछ भनेदेखिलाई चाहिँ लागू हुनेछ पुनर्निर्माण गर्ने आदेश जारी गरेको समयदेखि अभिषिक्त जन भनेर भनेको छ। अभिषेक अर्थात् एक शासक नाउन्जेलसम्म 7 सातहरू र 62 जात हुनेछ। भनेपछि चाहिँ यो समानलाई विभाजन पनि गरेको छ। एकजना अभिषिक्त जन लागू भएर 444 देखि लागू भएर 444 BC मा लागू भएर एकजना शासक अर्थात् अभिषिक्त जन भनेपछि बाइबलमा एकजना शासक र अभिषिक्त जन को हो? येशू ख्रीष्ट है। येशू ख्रीष्टको बारेमा यहाँनिर अब दासले भन्दछ है, येशू ख्रीष्ट भने यस नाइन्जेलसम्म कति हुनेछ भन्दाखेरि चाहिँ 7 सातहरू, 7 सातहरू है, 7 सातहरू र 62 सातहरू हुनेछ भने 62 सातहरू हुनेछ। 443, 7 सातहरू र 62 सातहरू सकिनेछ। भनेपछि चाहिँ येशूको आगमन पृथ्वीमा पहिला आगमन हेरेर पहिलोचोटि येशूमा आउनुभयो र उहाँ स्वर्गमा जानुभयो। त्यति बेलासम्म चाहिँ यति समय चाहिँ सकिएको हुन्छ भनेको रहेछ। यति समय सकिएको हुन्छ भने यति समय भनेको चाहिँ कति रहेछ? कति जम्मा कतिवटा 70 सातहरू थियो भनेपछि 7मा 2 जोड्दा कति भयो? 9 भयो र 69। कति जम्मा कति? 69 हप्ता। जम्मा कति हप्ता दिएको थियो? जम्मा कति हप्ता? 70 हप्ता। भनेपछि 444 BC मा सुरु गरेर यो समय सुरु हुनेछ र एक अभिषिक्त जन आएर नहटाइन्जेलसम्म भनेको चाहिँ यीशुको स्वर्गारोहण, उहाँ जन्मिएर पनि 33.5 वर्ष बसेर पनि उहाँ 500 मानिसहरूको बीचबाट जैतुन पर्वतबाट उकालो उहाँ जानुभयो। त्यति बेलाको दिनसम्म चाहिँ 7 7 र 62 7 समयहरू सकिसकेको हुनेछ भनेर बताए, सकिसकेको हुनेछ बताउँदैछ। भनेपछि चाहिँ जम्मा 70 हप्तामा भनेपछि 69 हप्ता अर्थात् 69 हप्ता चाहिँ येशूको स्वर्गारोहणसम्म सकिसक्यो। कुरा बुझ्नुभयो? येशूको स्वर्गारोहणसम्म भनेपछि येशूको स्वर्गारोहण चाहिँ तपाईँको 33 AD एन्ना डोमिनी एना डोमिनी अर्थात् 33 एडीमा यो समय सकिँदछ। भनेपछि 69 हप्ता, 70 जम्मा 70 हप्ता मध्येमा 69 हप्ता चाहिँ 444 बिसीदेखि सुरु भएर 33 एडी येशूको स्वर्गारोहणसम्म सकिएर गइसक्यो। समय सकियो है, संसारको लागि दिएको समय। अब कति हप्ता बाँकी रह्यो? एक हप्ता। अब कति बाँकी रह्यो? कति रह्यो? एक हप्ता। थाङ्ग भएर चाहिँ फेरि यसो नभन्नु नि, अभिषेक आयो भनेर चाहिँ अब झिलिक झिलिक दर्शन देख्ने व्यक्तिहरू के के हुनसक्छ हो कि होइन? एकजना व्यक्तिले भने अरे, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो ताकि के अरे सबैजना बाँचुन् भनेर भने। यो वचन चाहिँ तपाईँको लुका 10 अध्यायमा लेखेको छ भने हो, लुका 10 अध्यायमा लेखेको छ। छक्कै परेको एउटा जाने होइन पास्टर हो, यो त लुका 10 अध्यायमा लेखेको छैन, यो त यूहन्ना 3:16 पदमा लेखेको छ भने परमेश्वरको जिउँदो वचन हो, सर्नु सक्छ भने। अब क्रिस्चियनमा के के हुन्छ अब थाहा छैन क्या। अब यहाँ सकिए, समय सकिए। मैले अब तपाईँलाई यो ठट्टा गरेको चाहिँ वास्तवमा तपाईँको निद्रा खतम होस् भनेर मात्रै, मेरो कुनै मकसद छैन। म त्यो ठट्यौले गर्ने खालको त्यस्तो मान्छे नै होइन, बुझ्नुभयो। मैले तपाईँलाई एउटा किनकि यस्तो मात्रै मनपर्छ नि त, अहिले हावा बोल्नु थाल्यो भने कति इन्ट्रेस्टेड मान्छे सुन्दैन नि त, सत्य बोल्नु चाहिँ हुँदैन मान्छेलाई, फेरि सत्य तितो हुन्छ भन्छ नि, हावा बोल्नु थाल्यो त हाम्रो हो र अर्का कुरा सबभन्दा मजा चाहिँ अर्का कुरा गर्नुमा आउँछ। अर्काको कुरा गर्नु जस्तो मजा संसारमा केही छैन। त्यस कारणले गर्दा अहिले यो अर्का कुरा गर्न थाल्यो भने अब यति दामी सुन्छ मान्छेले। अहिले सत्य कुरा भन्दैछ निन्द्रा आएर झिपिक्कै ती नै हो कि होइन? त्यस कारणले गर्दा फेरि चाहिँ अब त्यसरी सकिएको रहेछ है 33। अब चाहिँ बाँकी रहेको छ 69 हप्ता भनेको चाहिँ कति रहेछ भनेदेखिलाई 69, अब 69 हप्ता भनेको चाहिँ इन्टु 7 गर्नु चाहिँ कति जम्मा चाहिँ कति छ? 490 हो कि होइन? 490 रहेछ, 490 रहेछ। भनेपछि 69 हप्ता त यीशुको आगमनसम्म स्वर्गारोहणसम्म सकिएछ। भनेपछि जम्मा अहिलेसम्म 490मा कति सकेछ भन्दा गुणा गर्नु त 7 9
483, 83,
483 वर्ष जम्मा। अब माइनस यहाँनिर 490मा कति भयो? माइनस 483 माइनस हुन्छ। गरौँ त, काउन्ट गरौँ त, 10मा 3 गर्दा फेरि कति भयो?
7,
07 मात्रै बाँकी। भनेपछि कति वर्ष बाँचेछ?
7 वर्ष।
7 वर्ष भनेको कति रहेछ? एक हप्ता। एक हप्ता बराबर कति हो? 7 दिन। 7 दिन भनेको बाइबल अनुसार कति हो? 7 वर्ष। हो हो है, 7 दिन भनेको 7 वर्ष। एक हप्ता बाँकी रह्यो। एक हप्ता भनेको 7 दिन हुन्छ। बाइबल अनुसार 7 दिन सबुवाको मिनिङ हुन्छ 7 वर्ष पनि। भनेपछि संसारलाई जो परमेश्वरले टाइम दिनुभयो, त्यो टाइम दिनुभएकोमा अब केवल केवल एक हप्ता, अन्तिम हप्ता बाँचेको छ। त्यसकारण हामीहरूको यो जेनेरेसन चाहिँ अन्तिम हप्तामा अब पुग्न लागेका व्यक्तिहरू हौँ। त्यसकारण अब घिटघिट छ। 99% समय सकिएको छ। 99% समय सकिएको छ। 1% समयभित्र आज हामी जिएको छौँ। त्यस कारणले गर्दा खुट्टा मुनि, ए खुट्टा मुनि भनेर कुरा बुझेन भनेदेखिलाई 1% मात्रै अब समय छ। भनेपछि दिलमा एकजना के अरे यरुसलेममा रब्बी भन्छ, यरुसलेममा रब्बी भन्छ, जो बाइबलको यीशुको समयमा रब्बीहरू थिए, उनीहरू चाहिँ व्यवस्थाका पण्डितहरू जस्ता व्यक्ति, एकदमै परमेश्वरको दास, उनीहरूको लागि व्यवस्था अनुसारको एकदमै दास, लामो लामो दारी भएको, जीवनभर परमेश्वरको धर्मशास्त्रलाई उनले पढेर बसेका व्यक्ति रब्बी जो थिए है। अनि एकजना रब्बी छन्, अनि त्यो रब्बीलाई चाहिँ अब यहाँनिर भनिन्छ, सुनिएको मैले भनेको सुनेको उनको बारेमा सत्यता, त्यो रब्बी चाहिँ एकदमै उसको भविष्यवाणीहरू चाहिँ करेक्ट हुन्थ्यो, एकदमै करेक्ट भविष्यवाणी उनले गर्थ्यो। अनि भविष्यवाणी करेक्ट गर्दा अचानक त्यो व्यक्ति बोल्न छोडे, एकदमै बुढो बोल्न छोडे, कसैसँग पनि उसले बोल्न मानेन, कसैसँग भेट्न, उनी घरभित्रै रहे। अनि यो कुरो चाहिँ भनिन्छ कि डोनाल्ड ट्रम्पले यो कुरा चाल पाए, अब कहाँसम्म सत्य हो परमेश्वर जानुन् परमेश्वरले। अनि डोनाल्ड ट्रम्पले 3जना व्यक्तिहरू इजरायल पठाए र 3जना व्यक्तिहरू इजरायल पठाएर एउटा सोधी पठाए कि येशू मसीह अर्थात् ख्रिस्ट कहिले पृथ्वीमा आउनुहुन्छ भनिकन यिनलाई सोध्न पठाए।
डोनाल्ड ट्रम्पले पठाए। अनि यी तीनजना व्यक्तिहरू गए र उनको घरमा पुगे अमेरिकादेखि। अनि अमेरिकादेखि आएको सोधे, अन्त रब्बीलाई भेट्न आएको छ भन्ने खबर दियो, तर तिनी बोल्न मानेन, भेट्न मानेनन् अमेरिकादेखि आएको। अनि फाइनली बताए कि ट्रम्पले पठाउनु भएको व्यक्तिहरू छ, उहाँले केही एक दुई शब्द तपाईँलाई सोधेर पठाउनु भएको छ भन्ने कुरालाई भनेपछि फाइनली त्यो व्यक्ति बोल्नको लागि तयार भएर भयो भन्छ है। अनि तयार भएपछि उनलाई सोधियो कि हाम्रो राष्ट्रपतिले सोध्नुहुन्छ, जो चाहिँ परमेश्वरको जनको रूपमा देखिन्छ उनलाई होइन, कि ख्रिस्ट कहिले यस पृथ्वीमा आउँदै हुनुहुन्छ भनिकन चाहिँ सोध्नु भएको छ भन्दाखेरि चाहिँ उहाँले एउटै शब्द भन्नुभयो, उहाँ ढोकामै हुनुहुन्छ। के भन्नुभयो? उहाँ ढोकामै हुनुहुन्छ भनिकन बताइएको छ। भनेपछि चाहिँ आफ्नो बस्ने वासस्थानबाट उहाँ उठेर पनि अब ढोकामै, मतलब अब अर्को एक कदम राख्नु मात्रै बाँकी छ, त्यो एक कदममा चाहिँ उहाँको आगमन माथि हुनेछ। कुरा बुझ्नुभयो? उहाँको आगमन माथि हुनेछ र हामीहरू त्यति बेला उठाइनेछौँ यो सबै। त्यस कारणले गर्दा 69 विक्स आज सकिसकेको छ। भन्नुको मतलब चाहिँ जुन समय परमेश्वरले दुनियाँको निम्ति दिनुभयो त्यो चाहिँ 99% चाहिँ आज पुरा भइसकेको छ। अब 1% आधारमा हामी बचेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी होसियारी रहनु, हामी सतर्क रहनु, परमेश्वरको वचनमा मन लगाउनु, अब सत्य दुधको दुध पानीको पानीको जिन्दगी हामीले जिउनु खाँचो छ। हामीले पक्का कुरा सही के कुरा। त्यस कारणले गर्दा खालि प्रभुले मलाई के भन्नुहुन्छ भोलिको दिनमा म के गरौँ मात्रै कुरा होइन, मेरो प्रभुले के मलाई कस्तो खालको केटा प्रभुले जुटाइदिनुहुन्छ भन्दै मात्रै त्यस्तो दुनियाँमा जाने होइन। प्रभुले मेरो निम्ति कस्तो छोरी जुटाउनु भएको छ, मैले घर कहाँ बनाउनु, यो सबै कुराहरूलाई बेसी प्रायोरिटी दिने राम्रो कुराहरू होइन है। यहोशूलाई प्रभुले भन्नुहुन्छ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट कहिले नहटोस्, तैँले त्यसलाई दिन रात मनन गर्नु प्रभुको वचनले भन्दछ। त्यस कारणले गर्दा प्रभुलाई तपाईँले सोध्नु भने प्रभुले भन्छ वचनतिर हेर है, वचनतिर हेर, बाइबलमा हेर, त्यहाँ लेखिएको छ, त्यहाँ लेखिएको छ। त्यस कारणले गर्दा हामीलाई त्यो कुरो जानकारी लिनु अति नै जरुरी छ। त्यस कारणले गर्दा पास्टर पाउलको पनि यहाँ जरुरत पर्दो रहेछ। कुरा बुझ्नुभयो?
Yes.
त्यस कारणले गर्दा फेरि चाहिँ, त्यस कारणले गर्दा अब यो कुरो भयो। अब यो एक हप्ता, अब हामीले एक हप्ता कहिले लागु हुन्छ, अब त्यो एक हप्ता भनेको के, अब अलिक पछाडि हामीले सिकौँ। अब यसको हिसाबलाई सिक्नु नै पर्ने हुनेछ। म तपाईँलाई सिकाउन चाहन्छु यो हिसाब के हो भन्ने कुरा विषयमा है। अब हामीले सिकाउँछ के छ भन्दाखेरि चाहिँ 444देखि 444 बिसीमा सुरु भएर 444 बिसीमा सुरु भएर 33 एडीमा चाहिँ तपाईँको के भयो, कति 483 वर्ष सकियो, 483 वर्ष सकियो है। यो प्लसको चिन्ह है, 483 वर्ष सकियो। अन्त भनेपछि 444 बिसी र 33 एडीलाई एड गर्दाखेरि चाहिँ तपाईँको कति हुन्छ, 7 7 र 4, 477 मात्रै भयो त 483 आउनुपर्ने थियो है, 483 आउनुपर्ने थियो, तर 477 मात्रै भयो। यो हिसाब मिल्यो त? हिसाब मिलेन। भन्नुको मतलब चाहिँ अब अहिलेको त पढालेखाको जमानामा गलत बाइबललाई ठहर्याउन सक्छन्। त्यस कारणले गर्दा हामीलाई, मलाई परमेश्वरले त्यसै यो वचनको रेभलेसन दिएर राख्नु भएको छैन, मैले प्रुभ गरेर देखाउनु पर्ने हुनेछ। र बुझ्नुभयो? यति भयो। अब यो कसरी यति भयो, अब यो कसरी हिसाब मिल्न आएन त? 6 वर्ष कट हुँदैछ त यहाँ त, यो मिल्न आएन, 6 वर्ष कट भयो। अब यसलाई मिलाउने प्रयास हामी गर्नेछौँ, कसरी चाहिँ के भयो भन्ने विषयमा चाहिँ हेर्नुहोस् है। वास्तवमा 477 होइन रहेछ, एडी र बीसी र एडी को बिचमा सिधै प्लस गरेको छ नि त। यहाँ त यो बीसी छ, यो एडी छ, हो कि होइन? बीसी र एडी यो फोर, ए, यो के अरे यो बीसी छ, यो एडी छ, हो कि होइन? सिधै प्लस गर्दाखेरि चाहिँ 1 एड भएर आएको हुँदो रहेछ, एक्स्ट्रा 1, जिरोलाई 1 एड भएको हुँदो रहेछ। त्यस कारणले गर्दा -1 गर्नुपर्ने हुनेछ। -1 गर्दा चाहिँ 476 हुन्छ, एक घट्यो अब होइन, 76 हुन्छ। अब 476 भनेको चाहिँ अब यहाँ हेर्नुहोस् है, यहाँनिर दुईवटा क्यालेन्डरको, अब नेपालको विक्रम सम्वत क्यालेन्डर तपाईँले युज गर्नुहुन्छ, हो कि होइन? अहिले हामीले 2000 कति हो, 25 हो, आज कति तारिक हो? 31 मार्च 2025 हो। यो क्यालेन्डर जो चलाउँदैछौँ हामीले यसलाई ग्रेगोरियन क्यालेन्डर 483। तर यो चाहिँ ग्रेगोरियन क्यालेन्डर छ भने यति निस्किनु पऱ्यो नि त, जो त हामी त ग्रेगोरियन क्यालेन्डरमा हिँड्छौँ। ग्रेगोरियन क्यालेन्डरमा अब ग्रेगोरियन क्यालेन्डरमा हिँड्यो भनेदेखिलाई चाहिँ ग्रेगोरियन क्यालेन्डर चाहिँ कति निस्किँदो रहेछ? अघि हामीले गऱ्यौँ, कति छ? 400 6 अनि 365 गुणा कति हुन्छ?
173740.
कति?
173740.
17
3740.
173740,
740.
1,73,740 हो कि होइन? भनेपछि मिल्यो? मिलेन, हो कि होइन? 173740 करेक्ट छ, मिलेन यो र यो मिलेन। भनेपछि यो चाहिँ ग्रेगोरियन क्यालेन्डर अनुसार हो, ग्रेगोरियन। तर ग्रेगोरियन क्यालेन्डर यो त यहुदी क्यालेन्डर अनुसार भनेपछि चाहिँ अब यो कसरी मिल्न आएन त्यो कुरो हामीले विचार गर्नेछौँ। कुरा बुझ्यो? अब 1,73,740 त आयो। अब हामीले यो ग्रेगोरियन क्यालेन्डर अनुसार पनि 173880 नै निस्केको हुनुपर्ने हुनेछ। यो चाहिँ किन रहेछ भन्ने कुरा। अब के गरौँ भनेदेखिलाई चाहिँ यसलाई चाहिँ 476 जुन चाहिँ छ, 476 डिभाइडेड बाई तपाईँको 4 हुन्छ है। 4 डिभाइड गर्दा कति निस्किन्छ? कति निस्क्यो? 119। यो चाहिँ किन निस्केको भन्दाखेरि चाहिँ प्रत्येक 4 वर्षमा लिप इयर हुन्छ। के हुन्छ?
Leap year हुन्छ।
लिप इयरमा एक वर्षमा कति दिन हुन्छ?
366.
366 डेज हुन्छ, एक दिन बेसी हुन्छ लिप इयरमा चाहिँ। प्रत्येक 4 वर्षमा लिप इयर आउँछ, हो कि होइन? प्रत्येक 4 वर्षमा अधिक वर्ष भनेर भनिन्छ, नेपालीमा अधिक वर्ष अर्थात् लिप इयर भनेर भनिन्छ। प्रत्येक 4 वर्षमा लिप इयर आउँदाखेरि चाहिँ एक वर्ष एड हुन्छ। अन्त अघि चाहिँ यहाँनिर एक वर्ष एड गरेछ, हामीले यहाँ सिधै गर्दा एक वर्ष एड भएन रहेछ। कुरा बुझ्नुभयो? एक वर्ष, त्यस कारणले गर्दा 476मा चाहिँ 119 नम्बर चाहिँ जोडिएकै थिएन। हामीले 365को मात्रै हिसाब गऱ्यो, हो कि होइन? 365को मात्रै हिसाब गरे, एड गर्यो। तर यो जुन चाहिँ लिप इयरको एक दिन एक्स्ट्रा प्लस हुन्छ त्यो चाहिँ हामीले एड गरेन। त्यस कारणले गर्दाखेरि चाहिँ 119 भयो। अब 119मा पनि -3 हुन्छ। फेरि 119मा -3 गरिन्छ, कति हुन्छ? 116। किन भन्दाखेरि चाहिँ लिप इयर जो छ, लिप इयर 366 डेज हुन्छ, तर प्रत्येक सेन्चुरीमा अर्थात् 100 वर्षको टाइममा चाहिँ 366 लिप इयर भए तापनि 366 हुँदैन रहेछ, 365 नै हुँदो रहेछ। तर त्यस कारणले गर्दा 300 वर्षको हिसाब भएको 304, त्यस कारणले गर्दा यहाँनिर 3 चाहिँ एड भएर आएको छ यहाँनिर यो गर्दाखेरि, किनकि सबैले लिप इयर नै ठान्यो है, लिप इयरकै वर्षमा 365 दिन, त्यस कारण 116 है, 116। अब यहाँ हामीले जोड्नु पर्यो 116 जोड्नु पर्यो, 116 जोड्नु पर्यो। र बुझ्नुभयो कति भयो?
173856.
अब हामीले 1785
856.
एक्ज्याक्ट भन्नुहोस् ल, कति भयो?
173856.
17
3856.
178
3 173
173 85 पुग्यो अहिले?
856. 6.
फेरि यो पुग्यो?
9.
पुगेन। भनेपछि अझै पनि त्रुटिहरू छन्, हो कि होइन? अझै पनि छ। अनि अब यो कुरो कति बाइबलमा छैन नि, फेरि कुरा बुझ्नुभयो तपाईँले? बुझ्नुभयो? बाइबल छैन तर अरू कुराहरू छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ 29 मार्च 444 BC रहेछ सुरु भएको चाहिँ। तपाईँको दिनलाई तपाईँले तारिक तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ 29 मार्च, यो चाहिँ तपाईँको बाइबल स्कलर्सहरूले निकालेको कुराहरू, कुरा बुझ्नुभयो? बाइबल स्कलर्सहरूले त्यसलाई अध्ययन गरेर त्यसलाई निकालेका कुराहरूको यहाँ मैले चर्चा गरिरहेको छु। 29 मार्च 444 भनेपछि र 5 मार्च 800, 5 मार्च 33 एडीमा येशूको स्वर्गारोहण भएको रहेछ। 29 माइनस 5 हुन्छ, कति हुन्छ? 29 माइनस 5 कति हुन्छ?
24.
कति हुन्छ?
24.
24। भनेपछि यहाँ अब 24 एड गरौँ त कति हुँदो रहेछ?
1 लाख।
173880
8 7 3 8 8 0 मिलेछ यहाँ,
8 Yes.
यहाँ र यहाँ। अब तपाईको सेम आयो। यो Gregorian calendar अनुसार, यो यहुदी क्यालेन्डर अनुसार आपसमा मिल्यो।
LHS equals to RHS LHS equal to RHS proof.
भन्नुको मतलब चाहिँ बाइबलमा जो परमेश्वरको हिसाब दिएको छ त्यो हिसाब पनि गल्ती छैन। कुरा बुझ्नुभयो? तर अब यो हिसाब मिलाउनको लागि तपाईँलाई लाग्छ होला धेरै वर्ष। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा मैले यहाँ भनिदिएको छु, तपाईँले यसलाई एटलिस्ट मान्छेले सोध्यो भने भनिदिन त सकिँदो रहेछ, भनिदिन सकिँदो रहेछ, हो कि होइन? मलाई झुटो साबित गर्न सक्दैन रहेछ हामीलाई, हो कि होइन? किनकि बाइबल चाहे हिस्टोरिकल होस् चाहे साइन्टिफिकल्ली होस्, कुनै पनि एङ्गलबाट बाइबल सामाजिक तौरमा होस्, राजनैतिक कुरामा होस्, बाइबल कहिले पनि झुटा छैन। बाइबल सत्य नै छ है, बाइबल सत्य छ। त्यस कारणले गर्दा तर हामीले कसरी अध्ययन गर्छौँ त्यसमाथि डिपेन्ड गर्छ है, हामीले कसरी बुझ्छौँ। त्यस कारणले गर्दा तपाईँले यो के अरे 400 के अरे 70 हप्ताको हिसाब यसरी तपाईँले आज केही हप्तामा बुझ्नुभयो। क्लास नआउनुहोस् ल, मैले त बुझिनँ भनेर नभन्नुहोस् ल है। यो सबैजनाले बुझ्नुपर्ने छ भन्ने पनि छैन यो हिसाब है, सबैजनाले बुझ्नुपर्छ भन्ने पनि छैन र बुझ्नुभयो। तर पनि अब यसलाई मान्छेले सोधिहाल्यो भने बताउनु लागि हामी छौँ त्यहाँ, कुरा बुझ्नुभयो, हामी छौँ त्यहाँ, यदि कसैले सोध्छ भनेदेखिलाई। अब 33 AD जब भयो कति हप्ता सकिएछ? 69 हप्ता सकियो। 33 AD भयो, यीशु स्वर्गारोहण हुनुभयो, 70 हप्तामा 69 हप्ता सकियो। अब कति हप्ता रहेछ हामीलाई? एक हप्ता भनेको कति दिन? 7 दिन। 7 दिनलाई साबुवाको अर्थ अनुसार के हो? 7 वर्ष भन्ने कुरा रह्यो। अब तर 33 AD मा यीशु स्वर्गारोहण हुनु बित्तिकै पछाडि यो अन्तिम हप्ता, तेस्रो चरणको जुन चाहिँ अन्तिम हप्ता, त्यो लागू हुनु पर्थ्यो थिएन? त्यो लागू भएको भए कहिले सकिँदैछ समय? 33 देखि गरौँ न, 34, 35, 36, 37, 38, 39, 40। AD 40 मा यो सकिन्थेछ। हामी जन्मेकै हुन्थेन, लन्ठै खलास। जन्म्यौँ, अब हामी न्याय आसनको अगाडि उभिनु पर्यो। बडा दुःख लाग्दो कुरा छ कहीँचोटि। त्यसै कारण अयुबले भन्छ जन्मको दिन भन्दा चाहिँ मृत्युको दिन नै असल हो भन्छ क्या। जन्मिएर आज किन भन्दो रहेछ भन्दा चाहिँ न्यायमा उभिनुपर्छ नि त। नजन्मेको भए बरु ढुकै नै थियो, तर जन्मे, त्यस कारणले गर्दा जन्मेको दिन भन्दा चाहिँ मृत्युको दिन नै असल भनिकन अयुबले बार बार भनेको छ यो कुराहरू। जन्मियौँ नि त झमेलाको झोला भिरियौँ, हो कि होइन? अब न्यायमा उभिनुपर्छ, बडा ठुलो जीवन र मृत्युको त्यहाँ छ। अब बडा ठुलो च्यालेन्ज छ। डर देखाएर देखाएर यो पास्टरले भन्यो भने लक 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 भएर हिँड्नुपर्ने विश्वासीहरू। अब के गर्नु, त्यस्तै त छ त। अब के गर्नु, हामीले सुधार्नु सक्दैनौँ, हामीले बनाउँदा हुँदैन, नयाँ पृथ्वी आफै बनाउँछु भन्दा हुँदैन। के गर्नु, अब भइ त गयो, अब झेल है। त्यस कारणले गर्दा अब के छ भनेदेखिलाई 33 AD मा प्रभु जानु भएपछि अन्तिम चरणको एक हप्ता जुन चाहिँ 7 वर्षको समय त्यो पनि लागू हुनु पर्थ्यो पृथ्वीमा। तर त्यति बेला स्वर्गमा येशू ख्रीष्ट जानुभयो नि त, हो कि होइन? माथि स्वर्गमा आज गएर चाहिँ प्रभु कहाँ बस्नु भएको छ? पिताको दाहिने हातपट्टि, हो कि होइन? तब येशूको काम चाहिँ के छ भनेदेखिलाई येशूले मरेर स्वर्गमा जानुभयो, उहाँको काम सकियो होइन। जबसम्म न्याय आसन हुँदैन तबसम्म येशूको काम सकिएको छैन। अहिले पनि येशूको काम क्रम जारी छ। येशूले स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ भन्नुभएको छ। के भन्छ? किन दिएको छ? स्वर्ग र पृथ्वीलाई अब नयाँ बनाएर सबै कुरोको च्याप्टर क्लोज गरेर येशूको काम हुन्छ परमेश्वरलाई सुम्पिने, र त्यो काम अहिलेसम्म पनि पितालाई सुम्पिएको छैन। अहिले पनि पिताको दाहिने हातपट्टि एभ्री डे एभ्री सेकेन्ड प्रभुले काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दा तिमीहरूले निरन्तर प्रार्थना गरिरह, प्रभुको वचनले भन्नुहुन्छ निरन्तर प्रार्थना। जब हामी प्रार्थना गर्छौँ पिताको दाहिने हातपट्टि भएको येशूको सहयोगी हामी ठहरिन्छौँ है। उहाँ त्यो मिसनमा हुनुहुन्छ जो कुरो स्वर्ग र पृथ्वीलाई नयाँ बनाउने काममा उहाँ लाग्नु भएको छ। उहाँ अहिले माथि खुसीले वर्सिप गर्नु सक्नुहुन्न, उहाँले अहिले यो समय छैन उहाँको, उहाँ काममा हुनुहुन्छ। उहाँको रेस्पोन्सिबिलिटी, जिम्मेदारी उहाँले पुरा गर्नुपर्ने हुनेछ। जिम्मेदारी पाएको मान्छे ल ल ल ल भनेर हिँड्दैन उसले, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि उहाँमा अझै पनि उहाँको जिम्मेदारी छ। त्यस कारण जब हामी प्रार्थना गर्छौँ, जब हामी सङ्गति गर्छौँ, जब हामी फास्टिङ बस्छौँ, तब प्रभुलाई ठुलो शक्ति मिलेको हुन्छ माथि, किनकि उहाँलाई त्यो। त्यस कारणले गर्दा हामी उहाँको खेतका खेतालाहरू भनेको छ। त्यसै कारण हो कि होइन, खेताला सहकर्मीहरू भनेर भनेको छ हामीलाई। त्यस कारणले गर्दा उहाँलाई, उहाँको मिसनलाई सक्सेस गराउने आज पात्रहरू हामी हौ। बुझ्नुभयो? हामीले त के बुझेको छौँ, मलाई चङ्गाइ दिने उल्टा गोठाला मात्रै बनायो, चङ्गाइ देऊ, भात देऊ, छोकडी देऊ, नोकरी देऊ, झोपडी देऊ भनेर बसेको छौँ। प्रभुले भन्छ मलाई चाहिँ कहिले सहयोग गर्ने तिमीले, मलाई चाहिँ कहिले पैसा देऊ, पैसा देऊ, ब्याङ्क ब्यालेन्स देऊ भनेर भनेको हुन्छ। प्रभुको माथिले भन्छ तिमीले मलाई चाहिँ कहिले सहयोग गर्ने। उहाँले यस्तो आशाले तपाईँ र मलाई उहाँकोमा ल्याउनु भयो कि मैले उहाँलाई सहायता पुर्याउने। अब तपाईँ बदलिनुहुन्छ, म तपाईँलाई सपोर्ट गर्न चाहन्छु। बदलिनु पर्ने हुन्छ, म तपाईँको सहयोगी बन्न चाहन्छु, तपाईँको हातमा हात र काँधमा काँध मिलाएर म तपाईँसँग छु प्रभु भनिकन प्रभुलाई भन्न सक्नु पर्यो। उहाँलाई रात दिन शैतानको खेदो छ अहिले पनि। उहाँले काम स्वर्गमा उहाँको काम सकिएको छैन नि। पिताको दाहिने हातपट्टि बस्यो, फिनिस भएन, आरामले घुरघुर निदाएर बस्नु सक्नु भएको छैन उहाँले। उहाँले सुत्नु सक्नुहुन्न उहाँ अहिले पनि, किनकि अझै पनि उहाँको जिम्मेदारी छ। न्याय आसनको दिनसम्म फिनिस गर्नुपर्ने हुनेछ। उहाँलाई एउटा विशेष समय पिताले दिनुभएको छ, तिमीले यति समयभित्रमा यो जिम्मेदारी पुरा गरेको हुनुपर्छ। तपाईँले कम्पनीमा काम गर्दा टार्गेट दिइन्छ नि, तिमीले यति टाइममा यो सकेको हुनुपर्छ। सोही तरिकाले पिताले पनि आफ्नो पुत्रलाई स्वर्ग र पृथ्वीको अधिकार उहाँको हातमा दिएर, अब अधिकार के त भन्दा शासन गर्नु होइन, शासन गर्नु होइन, नयाँ बनाउनु, परिवर्तन गराउनु। हेर म सबै कुरोलाई नयाँ तुल्याउनेछु। प्रकाशित वाक्य 21:5 लेखिएको छ, हेर म सबै कुरोलाई नयाँ तुल्याउनेछु। परमेश्वरले येशूले अहिले शासन गर्ने समय आएको छैन। उहाँले कुरा बुझ्नुभयो? शासन गर्ने राजाहरूको, हामी त राजाहरूको राजा, म त्यो वचन सुन्नु होला युट्युबमा, राजाहरूको राजा, हामी त राजकुमारहरू हो, त्यस कारण हामी कोही गरिब हुनु हुँदैन भनेर प्रचार गर्ने वक्ताहरू हाई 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 मेरो भनेको अनुसार यो पुरा मिसकन्सेप्सन आज हामीले बुझेर बसेको छ। मिसकन्सेप्सन, येशू अहिले नै राजा हुनु भएको छैन। कुरा बुझ्नुभयो? राजा बन्ने क्रममा अहिले पनि हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा राजा चाहिँ त्यो न्याय आसन सकेर सबै नयाँ कुरो त्यति बेला उहाँलाई प्रदान गरिन्छ तब है एकचोटि चाहिँ उहाँ 1000 वर्षको लागि पनि आउनुहुनेछ। यो कुरो तपाईँले पनि, त्यस कारणले गर्दा हामी उहाँको सहकर्मीहरू हौँ, हामीले उहाँलाई सपोर्ट गर्नु जरुरी छ। उहाँको साथमा हामी त खालि उहाँको सहायता खोजेर बसेका व्यक्तिहरू छौँ, बहुत कमजोर व्यक्तिहरू, बहुत कमजोर व्यक्तिहरू छौँ। त्यस कारणले गर्दा हामीलाई शक्ति अवश्य दिनुहुन्छ, तर हामीले शक्ति के को निम्ति माग्ने भन्दाखेरि चाहिँ हामीले शक्ति चाहिँ हामीले शैतानसँग युद्ध गर्ने शक्ति माग्नुपर्छ। हामीले शक्ति के माग्छौँ? धन कमाउने शक्ति माग्छौँ, केटी पट्याउने शक्ति माग्छौँ, हो कि होइन? यस्ता किसिमको शक्तिहरू माग्छौँ, हो कि होइन? यस्ता किसिमको प्रार्थना गरेर फास्टिङ, कति दिन फास्टिङ? 40 दिन। के को लागि भन्दा फल्ना केटासँग बिहा गर्न चाहन्छु। यस्तो थुप्रै केटीहरू देखेको छ, 40-80 फास्टिङ बस्नेहरू है। तपाईँको धेरै पुरुषहरू देखेको छ, कलर यस्तो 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 सिकाइदिएको छ कसले है भनेर बसेको छ, फास्टिङ बसेको। प्रभुले तिमीले कसको निम्ति फास्टिङ बसेको भन्दा केटाको निम्ति। हाय, तिमीले कहिले बुझ्ने कुरा, तिमीले कहिले बुझ्ने कुरा, तिमी कसको निम्ति रुँदैछौ? प्रभुले सोध्नुहुन्छ, तिमी कसको निम्ति रुँदैछौ? तपाईँ रुँदै हुनुहुन्छ नि जब कहीँचोटि प्रभु सामनेमा आएर तिमी कसको निम्ति र के को निम्ति रुँदैछौ है। यीशुलाई प्रभु येशू मसीहले कुटेर लात र घुस्सा उहाँलाई चढाउँदै थिए अनि झट्टाएर घरि भित्तामा उहाँ पछारिन्थे। त्यो 140 किलोको क्रुस उहाँलाई बोकिएको थियो। थुक्दै थिए ती मानिसहरूले, ती निरङ्कुश मानिसहरूले, दया माया नभएका मानिसहरूले लात्ती र घुसी पत्थर चढाइँदै थियो। खुन र पसिना साथमा चुँदै थियो। पानी उनले पिउन पाएको थिएन। प्यालक प्यालक डाँडामा उहाँ जाँदै थिए आफ्नो क्रुस बोकेर, चोटै चोट, खुनै खुन, खुनै खुन भएर। अनि केही स्त्रीहरू चाहिँ आएर उहाँको आँसु र खुनलाई पुछ्दै उहाँलाई पानी पिलाउने कोसिस गर्दै थिए र ती आमा रुँदै थिए त्यति बेला। अनि त्यति बेला येशूले सोध्नुहुन्छ, ए यरूशलेमको छोरीहरू, तिमीहरू मेरो निम्ति नरुवा, तिमी आफ्नो निम्ति आफ्नो सन्तानको निम्ति रुवा। हामी धेरैचोटि कसको निम्ति रुन्छौँ? भेरी इम्पोर्टेन्ट छ है। कसको निम्ति रुन्छौँ है? आफ्नो निम्ति हामी रुन्छौँ। कस्तो कुरामा आफ्नो निम्ति रुन्छौँ? कहीँचोटि हाम्रो रुवाई के छ है? त्यस कारणले गर्दा हाम्रो वास्तवमा प्रभुको मिसन तपाईँले जब बुझ्नुभयो भने, हार्ट बुझ्नुभयो भने त्यहाँ कुरा अर्कै छ। कहीँचोटि हामीले कुरा बुझ्नु पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले प्रभुसँग भने, प्रभु सही कुरा बुझ्न सकौँ तपाईँको कुराहरू है, सही कुरा बुझ्न नभए बाँच्नुको अर्थ बेकार हुन्छ। सही कुरा मैले बुझ्न सकौँ है। जब सही कुरा बुझिन्छ जिउनुलाई धेरै गाह्रो छ, तर सही कुरा बुझेर हामी जीवन जिउनु पर्ने हुनेछ। पिताको दाहिने हातपट्टि विराजित येशू मसीहले अब अन्तिम हप्ता पितालाई सायद उहाँले भन्नुभयो कि अन्तिम हप्ता लागू नगरियोस्। यदि अन्तिम हप्ता लागू गरियो भनेदेखिलाई संसारमा कोही पनि बाँच्ने थिएन प्रियहरू, सबैजना नरकमा जानेछ।
सबैजना नरकमा जाने थियो, किनकि येशू अझै पनि तपाईँ हामी जस्ता नेपाली मान्छे प्रभुलाई चिन्नु थियो, सारा अमेरिकाले प्रभुलाई चिन्नु थियो, सबै कन्टिनेन्टका मानिसहरूले, काला मानिसहरूले प्रभुलाई चिन्नु पर्ने थियो, पापी अपराधी मानिसहरूले प्रभुलाई चिन्नु पर्ने थियो। त्यसकारण त्यति बेला नै अन्तिम हप्ता लागू गरिदिएको भए त कोही पनि मानिस प्रभुलाई चिन्ने थिएन र मानिसहरू पापमा मर्ने थिए र अनन्तको आगोमा उनीहरू फ्याँकिनु पर्ने थियो। कुनै पनि पापीलाई परमेश्वरले स्वर्गमा लान सक्नुहुन्न, उसको भाग आगो नै हो, उसको भाग आगो नै हो। नचाहे नचाहे पनि आगोमा फ्याँक्नुपर्ने स्थिति त्यहाँनिर थियो। त्यसकारण पितालाई उहाँले रिक्वेस्ट गरेर यो अन्तिम हप्ता लागू नगरियोस्, किनकि पिताको वचन यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिइहाल्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो वचन सबैलाई उहाँले माया गर्नुभएको रहेछ। सबै संसारका फुक्का कमराहरूलाई, है काला मानिसहरूलाई, न्याप्चे थ्याप्चे सबै प्रकारका मानिसहरूलाई, गरिब धनी सबै प्रकारका मानिसहरूलाई परमेश्वरले माया गर्नुभएको रहेछ। कोही पनि नरक नजाओस् भनिकन प्रभु चाहनुहुन्छ, कोही पनि नरक नजाओस् भनिकन प्रभु चाहनुहुन्छ। कोही पनि ती मानिस तपाईँको छिमेकी, तपाईँको आफन्त, तपाईँको आमा बाउ, दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाली दाजुभाइ नेपाली जातिहरू कोही पनि नरक नजाओस् भनिकन प्रभु एभ्री डे माथि अझै पनि रुनुहुन्छ। एभ्री डे प्रभु अझै पनि रुनुहुन्छ, कोही पनि नरक नजाओस्। किन नरक नजाओस्? किनकि त्यो नरक भयानक छ भनिकन भन्छ। भयानक छ। बाइबलको वचनले भन्दछ आगो र गन्धक बोलेको कुण्डमा त्यहाँ फ्याँकिनेछ, रात दिन दारा किटाइ त्यहाँ हुनेछ भनेको छ। रात दिन दारा किटाइ चिच्याउने त्यहाँ कहीँ पनि सहारा, उसको आवाजलाई चिच्चाहटलाई सुनिदिने व्यक्ति त्यहाँ कोही पनि हुने छैन। कसैले त्यहाँको चोटहरूलाई मलमपट्टि कसिदिने मान्छे कोही पनि हुने छैन। तिमीलाई कहाँ दुखेर कसरी दुख्यो भनेर सोधिदिने मान्छे त्यहाँ कोही, तपाईँलाई कसैले पनि दया देखाउन आउने छैन। त्यो भयानक छ भनिकन भन्छ। नरक भयानक छ। त्यस कारणले गर्दा येशू मसीह त्यसबाट बचाउनको निम्ति यस पृथ्वीमा आउनुभएको त्यो मुद्दा हाम्रो जिन्दगीको सबैभन्दा ठुलो मुद्दा बनोस् प्रियहरू। त्यही मुद्दा, त्यही विषय चाहिँ तपाईँ र मेरो निम्ति सबै ठुलो बनोस्। हामी फाल्टु विषयवस्तुमा बढी मात्रामा क्रेजी हुने होइन, तर यस परमेश्वरको असली मुद्दामा हामी फर्किन जरुरी छ। तब त्यहाँनिर रोकियो अनि सबैजना त्यस कारणले गर्दाखेरि 33 एडीदेखि अन्तिम हप्ता नलगेर आज 2025 पुग्यो, अहिलेसम्म पनि त्यो समय रोकिएर बसेको छ स्टिल। अनि त्यहाँदेखिको अहिलेको यो समयलाई नै चाहिँ अनुग्रहको समय भनिन्छ। के भनिन्छ? अनुग्रहको समय, अनुग्रहको समय भनेर भनिन्छ। अनुग्रहको समय चाहिँ यसलाई भनिँदो रहेछ। यो अनुग्रहको समय। अब यो अनुग्रहको मिनिङलाई आज मण्डलीमा प्रचार गरिँदैछ प्रियहरू। के अनुग्रह भन्दाखेरि चाहिँ जति रक्सी खाएर माथि पनि पाप गर्दा पनि प्रभुले आएर बेलुका तपाईँले क्षमा गर्नुहोस् त, क्षमा त जा, क्षमा भइहाल्छ भने त्यो अनुग्रहमा लग्यो। तपाईँले खैनी खानुहोस्, प्रभुको दया अझै पनि छ, हे तपाईँलाई क्षमा नै छ भने वास्तवमा यो अनुग्रह होइन। वास्तवमा यो अनुग्रहको बारेमा अनुग्रहको समय अहिले सुरु भएको छ। अब यो अनुग्रहको समय त्यति बेला सुरु भयो। यो बेला चाहिँ हाम्रो सुसमाचारको समय हो। सुसमाचार गरेर मानिसहरूलाई त्यो नरकदेखि बाँच भनेर कराउने समय हो। बाटोहरूमा कराउने समय हो। बप्तिस्मा दिने यूहन्ना जस्तो आफ्नो परिवारको मानिसहरूलाई राखेर भन्ने सम्झाउने कुरा, हेर तिमी मर्दैछौ, प्रभुमा फर्केर आऊ भन्ने समय हो। प्रभुमा पश्चाताप गर, प्रभुमा फर्क भन्ने समय हो। आफ्नो देशमा फर्केर गाउँका मानिसहरूलाई बोलाएर भन्ने हो। आज समाजका मानिसहरूलाई, आफन्तहरूलाई बोलाइ बोलाइ भन्ने हो। पैसा रुपियाँ खर्च गरी गरी मान्छेलाई भन्ने हो, हेर समय अब नजिक छ, 99% समय सकिएको छ। यो समय अहिले तिमीले पश्चाताप गर्यो भने तिम्रो पश्चातापको अर्थ लाग्छ, तर एक दिन जब ढोका बन्द हुन्छ त्यति बेला तिम्रो पश्चातापको कुनै पनि मूल्य रहने छैन, कुनै मूल्य रहने छैन। एक दिन यस्तो समय आउँछ तपाईँले छाती पेटी पेटी तपाईँले पश्चाताप गर्नुहुन्छ, त्यो पश्चाताप स्वीकार्य हुने छैन, त्यो पश्चाताप स्वीकार्य हुने छैन। कुरा बुझ्नुभयो? स्वीकार हुने छैन। त्यस कारणले गर्दा समय छँदाखेरि नै भनेको छ है, रात आउन अघि नै, दिन छँदाखेरि नै उहाँको काम गर भनिकन प्रभुको वचनले, यूहन्नाको वचनले 9:4 होला यसरी लेख्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अनुग्रहको समयमा चाहिँ हामीले मण्डलीहरू अब परिवर्तन हुने समय हो। यो कुरा अनुग्रहको समय, मण्डलीहरू परिवर्तन हुने समय हो। हामी चेन्ज हुन जरुरी छ, हामी परिवर्तन हुन जरुरी छ। यो सबै नबुझिकन टिप्पस मात्रै बुझेर के गर्नु प्रियहरू? नम्बर यस्तो यस्तो हुन्छ भनेर कुरा बुझ्नुभयो? केही फाइदा छैन। तपाईँले एउटा ज्ञान मात्रै हुन्छ, तर तपाईँ सतर्क रहनुपर्छ। अनुग्रहको समय हो।
अब लागू भएको छ पृथ्वीमा। त्यसकारण यस अनुसार अब हामीले यो समयमा मण्डली प्रस्ताव गरेर आफ्नो कुकर्महरूलाई त्यागिकन, तपाईँले आफ्नो गलत धारणा विचारहरूलाई त्यागिकन तपाईँ र म सुध्रिनु खाँचो छ, हामी परिवर्तन हुन खाँचो छ। हामीले पाप छोड्न त हामीलाई जरुरी छ। पाप जुन जुन पापहरू तपाईँ हुनुहुन्छ तुरन्तै तपाईँले आजदेखि निर्णय गर्नुहोस्, अब म उपरान्त यो गर्दिनँ। सायद मेबी मैले भन्दै गरेको कुरो तपाईँको निम्ति अन्तिम, तपाईँको निम्ति प्रभुले भन्दै हुनुहुन्छ, अन्तिम तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ। मैले अघि भने एउटा समय आउँछ, त्यति बेला तपाईँले गरेको पश्चाताप फेरि स्वीकार हुने छैन। प्रभुको समय आउनेछ, कुरा बुझ्ने छैन। फर इक्जाम्पल एउटा कुरा भनेर हामी सक्दैछौँ अब है। फर इक्जाम्पल एउटा व्यक्तिको श्रीमानले कान्छी ल्यायो, फर इक्जाम्पल कान्छी ल्यायो। अलि दिनमा त्यो व्यक्तिले भन्यो, मैले मुसाको पुच्छर त रेती जस्तो हुँदैन, पहिलाको जेठी जस्तो भन्ने कुरा भयो उसलाई क्या। त्यसपछि उसले जेठीलाई क्षमा माग्यो, जेठी मलाई क्षमा गर, मैले गल्ती गरेछु, म उसलाई छोड्छु, म तिमीसँगै बस्छु भनेर भनेर है। त्यो कान्छी पनि गएछ अरे। जेठीले के गर्छ, क्षमा गर्यो, पतिको माया थियो। अब यसमा आयो होला, गल्ती गर्यो होला मेरो श्रीमानले, मेरो दुईजना नानीहरू छ, मेरो आफ्नो भविष्य छ, म उसलाई क्षमा गर्छु भनेर श्रीमतीले लियो है। दुईजना सँगै खुसी, श्रीमती पूर्ण रूपले क्षमा गरिदिनु, बुढा तिमीले जे गल्ती गर्यौ म तिमीलाई क्षमा गर्छु, अब तिमी फेरि पनि त्यसो नगर, मसँग बस। बस्नु थाल्यो, बस्नु थाल्यो, बस्नु थाल्यो, समय बित्दै गयो, फेरि तेस्रो ल्यायो, तेस्रो ल्यायो, तेस्रोसँग बस्दै थियो, बस्दै थियो, बस्दै थियो, बस्दै थियो, फेरि तेस्रो मन पर्नु छोड्यो, फेरि आयो, मुसाको पुच्छर त रेती जस्तो हुँदैन, पहिलाको जेठी जस्तो है। फेरि पनि उसले त्यही डायलग भन्दै आयो। त्यहाँदेखि आएर भन्यो, श्रीमती मैले बहुत ठुलो गल्ती गरेँ, अब तिमीले मलाई फेरि पनि क्षमा गर, म तिमीसँगै बस्छु, म त्योसँग बस्दिनँ भनेर उसले भन्नु थाल्यो। अनि श्रीमतीले बडा सोच्यो, के गर्नु हौ, अस्ति पनि पहिला गरेको यहाँ है, फेरि पनि मिल्छु भन्दैछ, के गरौँ, दोधार भयो श्रीमती। अनि श्रीमतीले भन्यो, तिमीलाई म आखिरी मौका दिँदैछु, तिमीलाई म आखिरी मौका दिँदैछु, ठिक छ, तिमीले पहिला पनि गर्दिनँ भनेको थियौ, तिमीले गर्दिनँ भन्यौ, तर फेरि गर्यौ, म तिमीलाई दोस्रोपल्ट पनि म क्षमा गर्दैछु, लु आऊ बस। बस्दै थियो, बस्दै थियो, बस्दै थियो, बस्दै थियो, फेरि पनि अर्को ल्यायो, अर्को ल्यायो। त्यो अर्कोसँग बस्दै थियो, बस्दै थियो, बस्दै थियो, फेरि डाइलग कस्नु थाल्यो, मुसाको पुच्छर त रेती जस्तो हुँदैन, पहिलाको जेठी जस्तो भन्दै आयो। अब लिन्छ, अब लिन्छ, अब चाहिँ तातो पन्युले त्यसलाई फेरि फेरि तेरो डाइलग यहाँ ल्याउँछ। तातो पन्यु, आगोको भुप्रा, कराई, तिउन तरकारी डल्लै एकसाथमा त्यो उसलाई फ्याँकेर भन्नुभयो चाहिँ कुनै पनि गल्ती र पापको पनि एक्सपायरी डेट हुन्छ, Expiry date हुन्छ।
Yes.
जब एक्सपायरी डेट भएपछि, ढोका बन्द भएपछि, अनुग्रहको समय सकिएपछि सक्यो हुन्छ है प्रियहरू। त्यसकारण प्रभुसँग खेलाइची तपाईँले कहिले पनि नगर्नु होला प्रियहरू। मेबी कतिजना व्यक्तिलाई यो लास्ट वार्निङ हुन सक्छ, तपाईँले आफ्नो पापलाई छोड, प्रभुको वचन भन्छ, छोड तिमीले गल्ती। आज मनबाटै हृदयबाट नै सधैँभरिको निम्ति तिमी परिवर्तन हो, प्रभुको वचनले भन्दछ। त्यस कारणले गर्दा प्रियहरू तपाईँ हामी होसियारी रहनु अति नै जरुरी छ। यो अनुग्रहको समय भनेर उल्टा प्रचारकहरूले गल्तीमा हालिदिएको कुराहरूलाई तपाईँले विचार गर्नुहोला। पटक पटक हुन सक्दैन। जिन्दगीभर बुढी ल्याएको ल्याएकै गर्छ, उसले क्षमा गरे गरे गर्नु, गरे गरे गर्नु, 100जना पुऱ्याइसक्यो क्षमा गरे गरे गर्नु, त्यो हुन सक्दैन। त्यस कारणले गर्दा कुनै पनि कुरोको एक्सपायरी डेट छ, हामीले याद गर्नु भने अलिकति समय आयो अनुग्रहको समय। अब अनुग्रहको समय आएपछि चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब यो समय, अब अनुग्रहको समय अहिले हामी छौँ, अब 99% सकेको छ, अब 1% बाँकी छ, अन्तिम हप्ता लाग्नुलाई बाँकी छ, हो कि होइन? अब यो अन्तिम हप्ता चाहिँ कहिले लाग्छ भन्ने कुरामा हामी चर्चा जानु पर्यो है। अब चर्चा गर्नु पर्यो हामीले, अब कहिले चाहिँ लाग्छ यो अन्तिम हप्ता भन्ने विषयमा हामीले अध्ययन गर्दै जानुपर्ने हुनेछ। अब यो अध्ययन गर्दाखेरि चाहिँ अब के छ भनेदेखिलाई येशूको आगमन पहिला हुने हो कि त एन्टिक्राइस्ट पहिला आउने हो? अन्तिम हप्ता भनेको चाहिँ शैतानको समय हुनेछ।
टोटली रूपमा 7 वर्ष चाहिँ सारा दुनियाँ चाहिँ शैतानको मुठीमा हुनेछ, शैतानको मुठीमा आउनेछ, जसलाई चाहिँ 666 ले चिनिनेछ, 3वटा 666 ले चिनिनेछ। यो 666 3वटा 6 को शासन चाहिँ 7 वर्ष पृथ्वीमा भयवह शासन हुनेछ, डराउने शासन हुनेछ, एकदमै कालो बादल छाउनेछ दुनियाँमा। भयानक दिन आउँदैछ प्रियहरू, तपाईँ र म होसियार रहनुपर्छ। भयानक दिन, संसारले भयानक रूप लिँदैछ, तपाईँलाई थाहा छ होला। तपाईँले भन्नुहुन्छ टेक्नोलोजी बढ्यो, साइन्स बढ्यो, कति सुविस्ता भयो, मोबाइल आयो, धेरै राम्रो कुराहरू भएर आयो, डिजिटलाइजेसन हुँदैछ, सम्पूर्ण बढ्दैछ, प्रोग्रेस गर्दैछ संसारले है। तपाईँले एलोन मस्क माथि माथि पुग्दै स्पेसतिर पुग्दैछ, कति उन्नति गर्यो। संसार दिन प्रतिदिन संसारको अनुहार बदलिँदै जाँदैछ। भयानक दिनहरूलाई मानिसहरूले निर्माण गरिरहेको छ। भयानक दिनको सामना अब तपाईँ र मैले गर्न लागिरहेको छौँ है। त्यस कारणले गर्दा मैले यो ट्रुथ बताएको छु। अनि यो कुरो चाहिँ कसले भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ। एउटा वचन निकालौँ, अन्त हामी ब्रेक लियौँ है, किनकि 4 मिनट जस्तो। मर्कुस 16:13 अध्याय, मर्कुस 13 अध्यायको यहाँ माथि पढ्दा हुन्छ, 13 अध्यायको 19 पदलाई हामी निकालौँ। मर्कुस 13 को 19 पदलाई प्रभु यीशु मसीहले यो 7 वर्षको समयलाई के भन्नुहुन्छ भन्ने विषयमा हामी चर्चा गरौँ। प्रभु यीशु मसीहले यो 7 वर्ष जुन चाहिँ अन्तिम हप्ताको बारेमा के भन्नुहुन्छ, ए सबै यहाँ हेरौँ, हामीले सबै पढौँ, बिस्तारै साथमा पढौँ, बुझेर मनन गरेर पढौँ है। 1 2 3 गो। किनकि ती दिनहरूमा यस्तो महासङ्कष्ट आइपर्नेछ कि परमेश्वरले गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म न त यस्तो भएको छ न कहिले हुने नै छ। येशूले एउटा स्टेटमेन्टलाई दुनियाँमा दिनुभयो। चेलाले सोद्धा थिए त्यो अन्तिम समय कहिले हुनेछ, कहिले हुनेछ, कस्तो हुनेछ, उनीहरूको विचारधारा बुझ्न चाहन्थ्यो। येशूले एउटा स्टेटमेन्ट यहाँ भन्नुभएको छ, एउटा वचनलाई उहाँले छोडेर जानुभएको छ। त्यो दिनमा यस्तो महासङ्कष्ट हुनेछ। सङ्कष्ट मात्रै होइन, यसलाई ग्रेट ट्रिबुलेसन भनेर भनेको छ, ट्रिबुलेसन है। अनि यस्तो महासङ्कष्ट यो हुनेछ कि, अब के भन्दैछ कि कमा है, कि संसारको सृष्टि भएकोदेखि अहिलेसम्म यस्तो कहिले पनि भएको छैन भनेको छ। अहिलेसम्म यीशुको समयसम्म कहिले पनि यस्तो नभएको दिन हुनेछ प्रभुले भन्नुभएको छ। हामीले खालि यीशुको प्रेमको बारेमा मात्रै कुरा बुझ्यौँ, खालि हामीले चङ्गाइ र मान्छेलाई भूत धपाएको मात्रै हामी पढ्छौँ, खालि हामीले मरेकोलाई जिउँदो पारेको कुराहरू मात्रै पढ्छौँ। तर प्रभुले भयानक कुराहरू भनेको कुराहरूमा हाम्रो आँखा जाँदैन प्रियहरू। भयानक कुरा भनेको कुरामा हाम्रो आँखा जाँदैन। खालि हामीले 5000लाई खुवाएको कुराहरू बढी मात्रामा वचन बोल्छौँ चर्चमा। आज यो कुराहरूपट्टि बढी ध्यान दिन्छ। देउता माग त दिनेछ भन्ने कुरोमा अन्डरलाइन, च्यातिन्जेल अन्डरलाइन गरिन्छ है, च्यातिन्जेल है। जहिले पनि पहिल्यै बाइबल खोल्दा फट्टै माग त दिनेछमा जान्छ है। हमेसा त्यही वचनमा फोकस छ, रट्टा लाएर बसेको छ, रट्टा लाएर बसेको छ है। तर भयानक वचनहरू उहाँले भन्नुभएको कुरामा हाम्रो ध्यान आकर्षण हुनु जरुरी छ। यहाँ भन्नुहुन्छ सृष्टिको सुरुदेखि अहिलेसम्म कहिले पनि नभएको घटना समयमा हुनेछ 7 वर्ष। त्यो चाहिँ के छ भने संसारमा योभन्दा अगाडि पनि सारा संसारले भयानक दिन देख्न परेको थियो। त्यो कहिले हो? नुहाको जलप्रलय। नुहाको जलप्रलयमा सारा संसार जलाशय भएर सबै सबै, तर नुहाको जलप्रलयदेखि यो पृथ्वीको अवस्था यस्तो भएर आयो। त्यति बेला सबै आकारहरू बिग्रेर आए है, डरलाग्दो खाडलहरू पृथ्वीमा बन्ने अँध्यारा अनि पहाडहरू बनेर आए। पृथ्वी घामको प्रचण्ड तापहरू पृथ्वीमा सुरु भयो, प्रचण्ड चिसोहरू पृथ्वीमा सुरु भएर आए नुहाको जलप्रलयदेखि। यति भयानक दिन नुहाको जलप्रलयको समयमा पृथ्वीले झेलेको छ। प्रभुले अहिले फेरि पनि भन्नुहुन्छ कि सृष्टिको सुरुदेखि अहिलेसम्म कहिले पनि नभएको दिन चाहिँ अब त्यो दिन हुनेछ भनेको भन्दा चाहिँ नुहाको दिनभन्दा पनि कहीँ गुणा भयानक दिन अबको दिनमा आउनेवाला छ। कुरा बुझ्नुभयो?
Yes.
अनि कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा इसाई प्रभुका जनहरू हो, हामी धनी हुनको लागि, सुख पाउनको लागि ख्रिस्टियन भएको भन्ने कुरालाई बिर्सिँदै जानुपर्ने हुनेछ। कुरा बुझ्नुभयो? मरेकोबाट जिउँदो हुने, चमत्कार गर्ने, चिन्ह दान र वरदान पाउने है, त्यसको अभिलाषा राख्ने व्यक्तिहरू हुनुभन्दाखेरि चाहिँ प्रभु जस्तो हुने व्यक्तिमा अभिलाषी व्यक्ति हुन हामीलाई जरुरी छ।
प्रभुले हामीलाई आशिष दिउन्। अहिले ब्रेक छ, पछि हामी फेरि पनि अर्को सेसन सुरु गर्नेछौँ। धन्यवाद। जय मसीह।